नमस्कार दर्शकवृन्द, हाम्रो शास्त्रले हामीले भोजन गर्दा अर्थात् खाना खाँदाखेरि केही नियमहरूलाई बताएको छ। जस्तो दुईवटा हात र दुई खुट्टा अनि मुखलाई धोएर मात्र भोजन गर्नुपर्दछ। हस्तपाद मुखे चैव पञ्चार्द्रौ भोजनम चरेत पञ्चार्द्रकस्तु भुञ्जान शतम वर्षाणि जीवति। अर्थात् दुई हात, दुई पाउ र मुख यति धोएर मात्र भोजन गर्नुपर्दछ। यी पाँच चिजहरू चिसा हुनुपर्दछ। यदि भोजन गर्दा हात, पाउ र मुख अनुहार चाहिँ चिसो छैन भने त्यो राम्रो मानिँदैन र चिसा हात, पाउ र मुखका साथमा भोजन गर्ने मान्छे 100 वर्षसम्म बाँच्दछ, आयु बढ्दछ भनेर हात धुने कर्ममा शास्त्रले सचेत बनाएको छ। त्यस्तै सुत्दाखेरि शयनम चार्द्र पादेन, यानि चिसा खुट्टा चिसा हात लिएर सुत्नु हुँदैन। शुष्क पादेन भोजनम, सुकेका अथवा एकदम चाहिँ सुक्खा हात लिएर खुट्टा लिएर सुत्नु हुँदैन। अनि भोजन गर्दा नान्धकारे च शयनम, शयन गर्दा अर्थात् सुत्दाखेरि अन्धकारमा सुत्नु हुँदैन र भोजन हे नैव कारयेत, भोजन पनि अँध्यारो ठाउँमा गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि सामान्य बत्ती बालेर सामान्य उज्यालो भएको ठाउँमा सुत्नुपर्दछ र राम्रो प्रकाशित भएको उज्यालो ठाउँमा भोजन गर्नुपर्दछ। शास्त्रले हामीलाई यी विधिहरू यसरी बताएका छन्।